मिनासान कनिचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैजनालाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन? आज हामी के गर्छौँ सेन्से भन्नुहुन्छ भने आज तपाईहरुको लागि मैले फेरि पनि मोक टेस्ट लिएर आइसकेको छु। पछाडिपट्टि हेर्न सक्नुहुन्छ हैन त? हाम्रो मोक टेस्ट भन्ने बित्तिकै हो यो तरिकाले आइसकेको हुन्छ। अब आज हामीले गर्ने भनेको चाहिँ 5 लेसन, यानि कि लेसन 5 मा के कस्तो क्वेसनहरू आउँछ त, कस्तो ग्रामेटिकल कुरा आउँछ, कस्तो खान्जी आउँछ, त्यो कुरालाई हामी यहाँनिर हेर्नेछौँ। रेडी हुनुहुन्छ नि? ल, ढिला नगरिकन म सिधै आज बोर्डतर्फ गएँ है त। ल यहाँ हेर्नुहोस् त, सबैभन्दा सुरुमा हामीलाई स्कुलको खान्जी छ है, यानि कि स्कुलको पिक्चर छ। अब त्यहाँमध्ये कुन हो त खान्जी, हामीले त्यो कुरा हेर्नुपर्ने हुन्छ। 1 हो कि 2 हो कि 3 हो कि 4 हो त, कुन हो? तपाईँले हो यो तरिकाले लाउनु पर्ने हुन्छ। यो गर्दै जाँदा कुनै न कुनैमा मिस्टेक गर्दै हुन्छ, त्यो कुरालाई विचार गर्नु है त, तपाईँहरूले कतिको मिलाउनु हुँदो रहेछ। अब यो यसो हेरौँ, स्टुडेन्टहरू जस्तो पनि छ, तर यहाँनिर अप्सनहरू चाहिँ ठाउँको दिएको छ। क्लासरुम हो कि होइन, यो कम्पनी हो कि के हो त? अब यो 1 हो कि 2 हो कि 3 हो कि माथिको 4 फर्स्टको हो कि कुन हो त? क्यौसिचुको खान्जी यो। नेक्स्ट हेर्नुहोस्, हाम्रो अर्को के छ त? यहाँ त यसो हेर्दाखेरि ट्रेन देखाए जस्तो छैन त? ट्रेन, कुरुमा, देन्स्या, ए म त अप्सनै भनिदिरहेको रहेछु, यस्तो भन्यो भने त बुझिहाल्नुहुन्छ। लु भन्नुहोस् त, 1 2 3 4 मा कुन मिल्छ त? देन्स्या। नेक्स्ट हेर्नुहोस्, यो चाहिँ पत्रिका जस्तो छ होइन त? पत्रिका जस्तो छ। 1 2 3 4 कुनको खान्जी हो त? लु भन्नुहोस् त, सिनबुन हो। यसरी हामीले लाउनुपर्छ। 1 नम्बरको तोक्यायो, 3 नम्बरको होनो र अर्को भनेको देनवा। नेक्स्ट हेरौँ हाम्रो नेक्स्ट अर्को के छ? अब यसो हेर्दाखेरि कुनै खाइसामा कर्मचारी जस्तो छ होइन। अब त्यही भएर यहाँ हेर्नु, अब अप्सन हेर्दाखेरि पनि हामीले डक्टर त होइन नि त, अनि यहाँ गिन्कोइन ब्याङ्कको कर्मचारी पनि होइन, सेन्से पनि होइन, त्यही भएर यसो यो कम्पनीमा काम गर्ने कर्मचारी भनेर राखिदिउँ, किनकि हामी लेसन वाइजमा छौँ। ल नेक्स्ट हेरौँ, हामीले पिक्चर बेस सकिसकेपछि म अझै पनि भनिरहेको छु, तपाईँहरूलाई यो तरिकाको प्र्याक्टिस चाहिन्छ भने कमेन्ट मिठो मिठो गरिदिनुहोस् है। र अझै पनि डिटेली तपाईँलाई योभन्दा अझ धेरै जान्नु छ, अझ धेरै प्र्याक्टिस गर्नु पाए हुन्थ्यो, मोक टेस्टहरूलाई डाइरेक्टै हामीले आफ्नै हातले गर्न पाए हुन्थ्यो भन्नुहुन्छ भने हामीसँग अनलाइन अथवा फिजिकल क्लास दुईवटा क्लासमा तपाईँ जोइन गर्न सक्नुहुन्छ। हाम्रो फिजिकल क्लास 5 बजीदेखि लगभग नर्मली पनि हामीले 10-12 बजीसम्म राखेको हुन्छ भने अनलाइन क्लास भनेको हाम्रो 4 बजीदेखि 10 बजीसम्म हुन्छ। अब हाम्रो चाँडै जेएफटी प्रिपरेसन अथवा हाम्रो इरोदोरीको क्लासहरू हाम्रो 9 बजीदेखि सुरु हुन लागेको छ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने चाहिँ यसो कन्ट्याक्ट गर्दै गर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस्, अब हाम्रो के छ त हेर्नु त, सबै अब खान्जीबाट आउँदै जान्छ। तपाईँहरूले एकदम खान्जी सधैँ प्र्याक्टिस गर्नुपर्छ, म भन्ने गर्छु होइन, प्र्याक्टिस चाहिँ अनिवार्य गर्नु पर्यो है। वाताशिवा के भनेको छ? वाताशिवा आसिता गाक्को ड्यास इकिमास भनौँ। अब गाक्को प्लेसको कुरा आएको छ, कुन पार्टिकल लाग्छ त? ए पार्टिकल लाग्छ। माइनिची बासु ड्यास खाइसाए इकिमास भनौँ। अब ट्रान्सपोर्टेसनको पछाडि हामीले कुन पार्टिकल लाउनुपर्छ भनेको थियौँ? They particle होइन त। नेक्स्ट हेर्नु त, केसा गाक्को ए इकिमासको खान्जी छ होइन, छनु चाहिँ अब केसा भन्न बित्तिकै पछाडिको भव जहिले पनि पास्टमा जान्छ, त्यही भएर इकिमास्ता। नेक्स्ट हेर्नु त 9 नम्बरमा, दारे ड्यास तेस टेनिस हो सिमासका तानाका सान तो सिमास, तानाकाजीसँग खेल्छु भनिसकेको छ है। त्यसो भए कोसँग टेनिस खेल्नुहुन्छ? मुनि तो पार्टिकल आएपछि हामीले माथि पनि त दारे तो भन्नुपर्छ। 10मा दोक्को ड्यास इकिमासका सुपा ए इकिमास भनेपछि के भन्नु पर्यो अप्सन क्वेसनमा? दोक्को ए इकिमासका, यो तरिकाले बनाउनु पर्छ। 11 नम्बरको हेर्नुहोस्, अब हामी 11 नम्बरमा गइसक्यौँ है। नान्दे खाइस्या इकिमासका, केबाट कम्पनीतिर जानुहुन्छ भनिरहेछ है। जितेन्स्या ड्यास इकिमास, ट्रान्सपोर्टेसनको पछाडि हामीले they particle लाउनुपर्छ भनेर हामीले पढेका थियौँ। 12 नम्बरमा हेर्नुहोस् है त ल, के भनिरहेछ हेर्नु, ध्यान दिएर सुन्नु। किन तोमोदाची तो रेस्टुरान ए इकी, अब मैले त सुरुमा यहाँ यसो सारेको लागि नै सकेछ एन्सर हेर्नु त, मासिता इकिमास्ता। नेक्स्ट हेर्नु, दारेतो निहोन ए इकिमासका, कोसँग जापानतिर जानुहुन्छ भनौँ। खाजुको ड्यास इकिमास, खाजुको तो दारेतो भनेपछि एन्सरमा पनि त हामीले तो लाउनुपर्छ। नेक्स्ट हेरौँ 14मा, दोक्को ड्यास बेङ्क्यो सिमास्ता का भन्दैछ, कहाँ अध्ययन गर्नुभएको थियो भनेको छ। तर अप्सनमा हेर्नु त, तोसियोखान दे बेङ्क्यो सिमास्ता। त्यसो भए तोसियोखानमा भनेपछि क्वेसनमा पनि हामीले के सोध्नु पर्यो त? दोक्को दे भन्नु पर्यो। 15 नम्बरमा हेर्नु, अब खान्जीको पार्ट आयो त ल।
के भनिरहेछ? ड्यास नो इमी वा दोरे देसका। लु भन्नु त यो खान्जीको इमी चाहिँ कुन हो त अर्थ? यसो हेर्दाखेरि यो के हो त? सिनबुन हो कि गाकुसै हो कि इस्या हो कि गिन्कोइन हो त? गिन्कोइन हो। ल ठिक छ, कुनै मिस्टेक गऱ्यो भने त्यो कुरालाई हेर्नु है, भरे नम्बर सच्याउन सकिन्छ। नेक्स्ट हेर्नु यहाँ, ड्यास नो इमी वा दोरे देसका? एगा खान देस, ब्योइन देस, शोकुदौ देस, इस्या देस। के हो त? ब्योइन भनौँ। 17मा ड्यास नो इमी वा दोरे देसका भनौँ। खाइरिमास हो कि इकिमास हो कि किमास हो कि नोमिमास हो त? खाइरिमास हो। 18मा हेर्नु त के को खान्जी हो त? यसो हेर्दाखेरि इनु हो कि नेको हो कि खाजुकु हो कि तोमुदाची हो त? खाजुकु। नेक्स्ट 19 नम्बरमा हेर्नुहोस् त, ड्यास नो इमी वा दोरे देसका भनिरहेछ है। अब यहाँ यसो हेर्ने भने यो कोनगेचु हो कि क्योनेन हो कि राइगेचु हो कि सेनगेचु हो त? के हो अरे? राइगेचु हो। यसरी हामीले जानुपर्ने हुन्छ है त। अब हाम्रो खाइवा पाटोमा आएको छ, ध्यान दिएर सुन्नु खाइवामा के गरेको रहेछ। म अझै पनि भनिरहेको छु, मैले एकदमै सर्ट सर्ट हालिरहेको छु, हामीले प्र्याक्टिस योभन्दा बढी गरिरहेको हुन्छ। र अर्को कुरा भनेको अबको आउने लेसनमा तपाईँहरू अझ पनि मोक टेस्टहरू अलिक राम्रो तरिकाको अझै कन्भर्सेसन सेटलाई अझ बढी चाहनुहुन्छ भने चाहिँ त्यो कुरालाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस् त खाइवामा के गरिरहेछ, सान्तोसु र ओतोको नो हितो बिच कुरा भइरहेछ। सुमिमासेन कौसेनमा दैकुरा देसका भनौँ, एक्सक्युज मी कौसेनसम्म कति हो भनौँ। सानब्याको गोजुएन देश 350 एन हो भनौँ। सान्तोसुले सानब्याको गोजुएन देश ने अरिगातो गोजाइमास्ता। अनि ओन्नानो हितोले के भन्नु त ड्यास भनेको छ। अनि सुमिमासेन कौसेन वा नानबानसेन देशका, मैले यसको आधी भाग मात्र हालिदिएको छु तपाईँहरूलाई धेरै पढ्नको लागि भन्दा नि मेन चाहिँ कुन हो कस्तो तरिकाले आउँछ भनेर देखाउनको लागि हो। त्यही भएर यसो हेर्नुहोस् त सुमिमासेन हुन्छ कि दौ इतासीमास त्यही हुन्छ कि आरिगातो गोजाइमास हुन्छ कि गोजाइमास मात्र हुन्छ त? यहाँ हेर्नु त 350 एन हो धन्यवाद भनिसकेपछि हामी त्यसको रिप्लाईमा के गर्छौँ, दौ इतासीमासिते भनेर भनेको हुन्छौँ कि हुँदैनौँ त? हो, यो तरिकाले हामीले गर्नुपर्ने हुन्छ है। भ्यू स्कोर हेरौँ, हामीले कति मिलायौँ त? 100मा 100 मिलाएछौँ। हो, यो तरिकाले हामीले मजाले गर्न सक्छौँ, बुझ्नुभयो नि? अनि अर्को कुरा म फेरि पनि भन्छु, यो तरिकाले प्र्याक्टिस गर्नुहुँदैछ भने तपाईँलाई पछि जेएफटी पास गर्नलाई धेरै सजिलो हुन्छ। नत्र कतिपय धेरै स्टुडेन्टहरूले भनिरहनु भएको हुन्छ सिन्से हामीलाई खान्जी प्र्याक्टिस भएको छैन, एकदमै ग्रामेटिकल कुरा मात्र गइरहेको छ, ग्रामर सिक्नुपर्छ नसिक्ने होइन, तर खान्जी पछि N5 सकेर सिक्छु भन्नु चाहिँ त्यो चाहिँ गलत हो। त्यही भएर तपाईँहरू सुरुदेखि लिएर जानुहुँदैछ भने एकदमै राम्रो, एकदमै राम्रो सुरुदेखि नै लिएर जाने हो। अनि मेन भनेको चाहिँ आफ्नो पनि इन्टेन्सन के छ त्यो कुरालाई पनि विचार गर्नुपर्छ। हामी पढ्ने भनिसकेपछि, जोइन गरिसकेपछि, सबैतिर हामी एडमिसन गरिसकेपछि पैसा वेस्ट गर्ने होइन, पैसा साथसाथै हाम्रो समय पनि वेस्ट भइरहेको हुन्छ। त्यही भएर नर्मली टार्गेट तपाईँले 6 महिनाभित्रमा चाहिँ पास गरिसक्छु भन्ने टार्गेट राख्नुभयो भने मात्र तपाईँ अघि बढ्न सक्नुहुन्छ है त। बुझ्नुभयो नि? आमा बुवाको त दुःखलाई हेर्नुहोस् है। जब त आफूलाई डिमोटिभेट भइरहेको हुनुहुन्छ नि, त्यति बेला आमा बाउको दुःखलाई हेर्नुहोस्, त्यति बेला हामीलाई मोटिभेट गर्ने धेरै रिजनहरू देखिन्छ। आमा बाउको त्यो अनुहारलाई हेर्नुहोस्, त्यो मुहारलाई हेर्नुहोस् है। हामीले के को लागि गर्दैछौँ त, कसको लागि गर्दैछौँ त भन्ने कुरा त्यो मुहारमा छर्लङ्ग देखाइदिन्छ। त्यही भएर हिम्मत नहार्नुहोस्, मजाले गर्नुहोस्, धेरैभन्दा धेरै मेहनत गर्नुहोस्। तपाईँको इन्टेन्सन हुनु पर्यो, कुनै पनि टिचर भनेको 20% मात्र हो, तपाईँको 80% मेहनत केवल तपाईँको हुनेछ। त्यही भएर मेहनत गर्न नछोड्नुहोस्, सफलता त मिलि नै हाल्छ होइन र? ल ठिकै छ, आज यति भन्दै म फेरि पनि पूर्ण रूपमा तपाईँहरूसँग नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिनासामा साइनारा मताइमास्यो, साइनारा मिनासामा,